यो प्रस्तावनामा मैले जहिले पनि भन्ने गरेको छु, हामीले शिक्षालाई व्यावसायिक प्रवृत्ति मैले सिपमूलक र उत्पादनशील भनेर भन्दै गर्दाखेरि यसमा एकदम महत्त्वपूर्ण शिक्षाको मूल उद्देश्य भनेको एउटा असल मान्छे पैदा गर्ने हो। असल मान्छे पछि त्यसपछि जिम्मेवार नागरिक, त्यसपछि अरू सबै आउँछ। त्यो एउटा थपौँ, त्यो भाषा मिलाउँ भनेर मैले पहिला नै अनुरोध गरेको थिएँ, अहिले नै गर्छु। बुँदा नम्बर 7 मा हाम्रो यसमा बौद्ध शिक्षा भन्ने छुटेको छ हैन। हामीले गुम्बा भनेर लेखेका छौँ, तर त्यो सबै बौद्ध शिक्षा अन्तर्गत पर्छ। बौद्ध शिक्षा भन्यो भने त्योभन्दा फरक फरक पनि जुन छ त्यो सबै कभर हुन्छ। र यसमा छुटेको एउटा शब्द मैले प्रस्तावको रूपमै राखेँ सभापतिज्यू, ताकि हजुरको चेयरबाट रुलिङ गर्न सजिलो होस् भनेर। यसमा भाषा मिलाउनु पर्ने ठाउँमा जुन अहिले सभापतिले भन्नुभयो, यसमा लगायत भन्ने शब्द बुँदा नम्बर 7 मा बौद्ध शिक्षा, अरू सबै लेखेर लगायत भन्यो भने कभर हुन्छ। त्यसपछि यो म डिरेक्टली यो दफा 10 को उपदफा 1 मा हामीले पहिला त्यो वेबसाइटमा पब्लिस गरेको प्रतिवेदनमा मात्र भन्दै शब्द थियो, यो छुट्या रहेछ, त्यो राखौँ फिर्ता ल्याउँ भन्ने मैले अनुरोध गरेँ। त्यो पहिला थियो, त्यो लेख्दाखेरि छुटेको होला। मात्रै भन्ने शब्द दफा 10 को उपदफा 1 मा। त्यसपछि अर्को 21 मा यो बाल शिक्षा सम्बन्धी छ हैन, प्रारम्भिक बाल विकास केन्द्र।
त्यो 39को 52को भन्नु है।
यसमा अनुरोध चाहिँ नि के हो भन्दाखेरि यसलाई बाल विकासको महत्त्व, हामीले अहिलेसम्म बाल विकासलाई जहिले पनि यो बच्चाहरू खेलाउने त हो नि भनेर सोचेका छौँ। त्यो बच्चा खेलाउने मात्र होइन, त्यो फाउन्डेसन हो, त्यो जग हो होइन। त्यसकारण यो सहजकर्ता नभनिकन शिक्षक भनौँ भनेर मैले अनुरोध गरेँ। यो त्यसपछि यहाँ वृत्ति विकासको लागि दफा 44 मा आइहाल्छु। त्यसपछि एउटा यो हाम्रो जुन यो कम्बाइनवाला छ नि विधेयकको, यो कम्बाइन विधेयकवाला प्रतिवेदन र मूल विधेयक कम्बाइन गरेर आइसकेपछि प्रारम्भिक बाल विकासमा यो 6 नम्बरमा यो ऐन प्रारम्भ भएपछि नियुक्त हुने बाल विकास सहायक शिक्षक राखौँ। सहजकर्ताले सेवा प्रारम्भ गर्नअघि स्थानीय कानुनमा व्यवस्था भए बमोजिम सेवा प्रवेश तालिम लिनुपर्नेछ भन्नेमा जसरी शिक्षकहरूको लागि हामीले प्रदेश स्तरीय तालिम व्यवस्था गर्छौँ त्यो प्रदेश स्तरमा लगाउँ भनेर मैले अनुरोध गरेँ। सबै स्थानीय तह को धेरै स्रोत साधन हुँदैन, उहाँहरूले टेक केयर नगर्न सक्ने हुन्छ, त्यसकारण एटलिस्ट ट्रेनिङ भए चाहिँ नि प्रदेश स्तरमा गरौँ, त्यो दिनै पर्ने गरौँ। त्यसपछिको अर्को दफा के भन्छ, अर्को यो चाहिँ ओभरअल विधेयकमा मैले भन्न चाहेँ, हामीले महिला तोकेका छौँ होइन, एटलिस्ट त्यो महिला पहिला विधेयकमा नभएको प्रतिवेदनले तोकेको छ, तर जुन जुन ठाउँमा महिला तोकेको छ त्यसमा न्यूनतम यति महिला समावेशी आधारमा भनेर राखिदिउँ, मैले अनुरोध गरेँ है। न्यूनतम भन्ने शब्द राखौँ, महिला यति सङ्ख्यामा महिला भनेर लेखा हुन्छ नि, 2 सदस्य महिला, त्यसमा न्यूनतम 2 जना महिला, त्यो पनि समावेशी आधारमा भनेर राखौँ भनेर मैले अनुरोध गरेँ। त्यसपछि यो 24 को 2 मा हामीले कुरा गर्दाखेरि यो निजी लगानीका संस्थागतको यो राष्ट्रिय पाठ्यक्रम परिषदमा निजी लगानी सञ्चालक होइन, हामीले शिक्षक भनेका थियौँ जस्तो लाग्छ, यसमा सञ्चालक आयो, शिक्षक राखौँ न, शिक्षक राखौँ होइन। यो पनि मैले त्यो पाठ्यक्रममा 24 को पाठ्यक्रममा क्या, त्यसमा ठमा निजी लगानी विद्यालयका सञ्चालक होइन शिक्षक, हामीले शिक्षक खोजेका हौँ सञ्चालक भन्दा पनि। त्यसपछि हामीले अर्को एउटा मैले अनुरोध गरेँ, यो होइन प्रस्तावमा चाहियो क्या, ए ओके। अनि त्यसपछि यो दफा 61 मा जुन हामीले शिक्षकले पाउने बिदाको राखेका छौँ, कि त मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ यो कडा रोगहरूमा प्रजनन स्वास्थ्य सम्बन्धी महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी यो प्रसुति मात्र होइन, बच्चा पाइसकेपछि मात्र छुट्टी होइन कि त्यो होल के भन्छ प्रेग्नेन्सीको पिरियडमा कम्प्लिकेसन आउने कुरालाई हामीले एकदमै अनदेखा गरेका रहेछौँ होइन। यो हाम्रो कडा रोगमा 10 प्रकृतिका कडा रोगमा पनि हामीले राखेका छैनौँ। त्यसैले शिक्षकले पाउने बिदामा महिलाको हकमा चाहिँ नि प्रजनन स्वास्थ्य सम्बन्धी कम्प्लिकेसन्स त्यो पनि निकै ठुलो समस्या हो। त्यसकारण मैले यो चाहिँ अनुरोध गरेँ सभापतिज्यू, यो कम्बाइन विधेयकको शिक्षकले पाउने बिदामा महिलाहरूको लागि प्रजनन स्वास्थ्य सम्बन्धी पनि यो थपौँ, कि यसमा थपौँ कि भएको यो विशेष रोगको कडा रोगमा त्यो पनि राखिदिउँ, त्यो भयो भने महिलाहरूलाई अलिकति न्याय हुन्छ भनेर मैले अनुरोध गरेँ। त्यसपछि यो हामीले जुन अस्ति अलिअलि कुरा गरेका थियौँ होइन, भाषा मिलाउने कुरा कतिवटामा स्रोत कक्षाको परिभाषा राख्ने र त्यसपछि यो दफा हाम्रो शिक्षकहरूको तहगत लागि पनि केही करियर प्रोजेक्सन दिउँ। त्यो करियर प्रोजेक्सन दियो भने बल्ल बाल विकासमा काम गर्न आउने शिक्षक शिक्षिकाहरूले म यहाँ आएपछि मेरो करियर ट्रेजेक्टरी यो हुन्छ भनेर देख्न सक्छ। मैले अनुरोध के गरेँ भन्दाखेरि जसरी हामीले नेपाल सरकारले स्रोत पुगेपछि 2 वर्ष गर्ने भनेको छ, त्यसै तरिकाले केही न केही चाहिँ नि हामीले बाल विकासमा काम गर्ने हाम्रो शिक्षक शिक्षिकाको पनि टेक केयर गरेर जाउँ। स्रोत सुनिश्चित गरेपछि भन्ने शब्द राखेर भए पनि एउटा बाटो खुलाइदिउँ। जुन बेला स्रोत सुनिश्चित हुन्छ त्यति बेला फेरि यो ऐन संशोधन गर्नु परेन, त्यति बेला एटलिस्ट तत्कालीन सरकारले बाल विकासमा काम गर्ने टिचरहरूको टेक केयर गर्न सकिन्छ भनेर मैले अनुरोध गरेँ। त्यसपछि यो दफा 46मा एउटा लेख्नुपर्ने कुरा उपदफा 4मा चाहिँ नि एकै पाठ्यक्रममा हुन्छ भनेर आन्तरिक र खुला प्रतिस्पर्धा एकै पाठ्यक्रम अन्तर्गत हाल तत्काल रहेको पाठ्यक्रममा त्यो शब्द छुट्या रहेछ, त्यो शब्द राखौँ। त्यसपछि उमेर हदको विषयमा हामीले यो शिक्षकहरू जुन पुरानो शिक्षा ऐन अन्तर्गत 40सम्मको उमेर हद थियो त्यहीसम्म ओपन अप गरिदिउँ भनेको हो, 40सम्म होइन। तर त्यो 20 इयर्सको सेवानिवृत्ति भरणको लागि योगदानमा आधारित भए पनि त्यो 40 नपुग्नेमा 39 गर्ने मेक सेन्स होइन। 40 गर्नु मिल्छ भने 40 गरेर जाउँ, टेक्निकल्ली एक वर्ष घटाएर 39 गर्नुपर्छ भने फाइन, होइन भने 40 गरेर जाउँ भन्ने मैले अनुरोध गरेँ। त्यसपछि यो 75मा शिक्षकले आफ्नो प्राइभेट स्कुल खोल्न पाउँदैन भनेर लेख्नुपर्ने हो, त्यो भाषा अलिकति मिलाउनु पर्ने छ। त्यसपछि अर्को चाहिँ नि हामीले जताततै डिजिटल अभिलेख लेखेका छौँ नि, त्यसमा चाहिँ नि एकीकृत डिजिटल अभिलेख, ताकि हामीले यो विद्यार्थीहरूको इन्डिभिजुअल फाइल बनाउने कुरा हामीले लेखेका छौँ होइन, तर शिक्षकहरूको चाहिँ नि हामीलाई खास चाहिएको त्यो किताबखानामा पेन्सन पट्टाको लागि मात्र, बढुवाको लागि मात्र होइन, अरू ठाउँमा उहाँहरूको कुन ट्रेनिङ चाहिन्छ, कुन शिक्षकलाई, उहाँहरूको पर्फर्मेन्स के छ भनेर त्यसको एकीकृत चाहिएको हो। त्यो दफा 163मा छ, त्यो अभिलेखमा मिलाउँ भनेर मैले अनुरोध गरेँ। र अब एकदम यो हाम्रो जुन अड्केको छ यो पूर्ण छात्रवृत्ति होइन, बुँदा 99 यो कम्बाइन विधेयकको 150मा मैले फेरि पनि अनुरोध गरेँ। हामीले नयाँ संविधान बनाएपछि बल्ल तल्ल अनिवार्य निःशुल्क शिक्षा राखेर स्कलरसिपहरू दिनुपर्छ भनेर भन्यौँ, तर अहिलेसम्म यो पालिकाहरूमा यो कामपले बल्ल सुरु गर्यो, बल्ल 2 वर्ष 3 वर्ष भयो, काठमाडौँ महानगरले सुरु नगरेको अवस्थामा यो लागू भएको थिएन। त्यसकारण एकदम महत्त्वपूर्ण चाहिँ नि सभापतिज्यू यो लेखेरै जानुपर्छ। हाम्रा अति विपन्न वर्गलाई टेक केयर गर्नको लागि हामीले छात्रवृत्तिको परिकल्पना गरेको हो। जसरी यो पोसाक चाहिँ नि अति विपन्नको लागि भनेर भनेका छौँ, त्यसरी नै निजी स्कुलले आफ्नो नाममा बोर्डिङ भन्ने शब्द राख्छ भने त्यसमा आवासीय हुनुपर्छ भन्ने क्लियर अन्डरस्ट्यान्डिङ हो होइन। आवास छैन भन्ने त्यो बोर्डिङ भन्ने शब्द पनि हटाउन्, तर आवास छ भने त्यसको अनिवार्य निःशुल्क शिक्षाले ग्यारेन्टी गरेको 10, 12 र 15%, आवास 50 बेडको आवास छ भने त्यसको 10% चाहिँ नि अति विपन्न वर्गलाई दिनुपर्छ भनेर मैले अनुरोध गरेँ। हजुरको चेयरबाट त्यो रुलिङ हो सभापतिज्यू। विपन्न वर्गको टेक केयर गर्ने जिम्मेवारी सबैको हो, सबै नागरिकको हो, सबै सङ्घ संस्थाको हो। नेपाल सरकारले गर्न सक्दैन, शिक्षामा 20% पुर्याउनै सकेका छैन भनेर एकदम स्वीकारोक्ति प्रधानमन्त्रीज्यूबाट पनि आइसकेको अवस्थामा विपन्न वर्गको लागि टेक केयर गर्नलाई निज संस्थागत विद्यालयहरूले पनि योगदान दिनुपर्छ। त्यसमा सम्पूर्ण त्यो भएभरको सबैलाई देऊ भनेको पनि होइन, तर अति विपन्न वर्गलाई चाहिँ दिनु पर्यो। त्यसमा यो अनिवार्य निःशुल्क शिक्षाले तोकेको त्यो विरोधाभास नहोस्। अनिवार्य निःशुल्क शिक्षाले ऐनले तोकेको 10, 12 र 15% चाहिँ नि जुन जुन क्षेत्रमा उहाँहरूले सेवा सुविधा दिनुहुन्छ त्यो क्षेत्रमा चाहिँ नि त्यसमा आवास पनि छ भने आवास 50 बेडको, 1000 बेडको, 1000 विद्यार्थी पढाउने स्कुल होला, तर 50 बेडको मात्रै आवास छ भने त्यो 50को 10% 5 जनालाई मात्रै विपन्न वर्गलाई त्यो राखेर जानुपर्छ भनेर मैले अनुरोध गरेँ सभापतिज्यू। विपन्न वर्गको टेक केयर गर्ने हामी सबैको जिम्मेवारी हो, यसमा कुनै इन्ट्रेस्ट ग्रुपले यो गर्दैन। अनि अर्को एउटा महत्त्वपूर्ण, कहिले कसले बन्द गर्ने, कहिले कसले बन्द गर्ने, सभापतिज्यू मैले अनुरोध के गरेँ भन्दा विद्यालय चाहिँ नि कसैले पनि, विद्यालय विश्वविद्यालय कसैले तालाबन्दी गर्न पाउँदैन, कसैले बन्द गर्न पाउँदैन, विद्यार्थीहरूको पढ्ने मौलिक हक चाहिँ नि कसैले कुण्ठित गर्न पाउँदैन, जुनसुकै रिजन भए पनि। त्यसकारण त्यो हामीले एउटा लेखेका छौँ, विद्यालय त्यो के बन्द शिक्षकहरूको हकमा बन्द हडताल गर्नु पाउँदैन भनेका छौँ, तर हामीले त्यो कुरा चाहिँ नि खास निजीको लागि पनि लेख्नुपर्नेछ। त्यो पर्टिकुलर दफामा हजुरको चेयरबाट रुलिङ होस् भनेर मैले अनुरोध पनि गरेँ। विद्यालयहरू कुनै पनि बहानामा आफ्नो स्पेसली मुनाफालाई, आफ्नो प्रफिट के टेक केयर गर्नको लागि विद्यालयहरू चाहिँ बन्द गर्न पाउँदैन, निजीले पनि पाउँदैन, सरकारले पनि पाउँदैन। यो मैले अनुरोध गरेँ, विद्यालयहरू कुनै पनि बहानामा बन्द गर्न पाउँदैन। त्यस्तो बन्द गरेको हकमा चाहिँ नि हदैसम्म कारवाही हुने किसिमले हामीले अगाडि बढ्नुपर्छ भनेर मैले अनुरोध गरेँ। धन्यवाद।